राख्नु
धन्यवाद सम्माननीय सभामुख महोदय। आज मन्त्रीज्यूले 15 को 2 अनुसार आकस्मिक शून्य र विशेष समयमा उठेका प्रश्नको जवाफ दिन आउनुभएको थियो र 20 को झमा भनिएको छ, कुनै सदस्यले बोलिएको समयमा बाधा पुग्ने वा बैठकको मर्यादा भङ्ग हुने अथवा अव्यवस्था उत्पन्न हुने कार्य गर्न नहुने भन्ने स्पष्ट उल्लेख गरिएको छ। र मन्त्रीले जवाफ दिने सन्दर्भमा राखेका तथ्याङ्कहरू गलत भयो भने पछि हामीले फेरि शून्य समयमा या विशेष समयमा राख्न सक्छौँ, तर मन्त्रीले बोल्दा बोल्दै बिचमा उठेर राख्न थाल्ने हो भने यो सभाको मर्यादा कसरी कायम हुन्छ सभामुख महोदय? र भर्खरै काम प्रारम्भ गरेका एकजना मन्त्रीले बोल्दै गर्दाखेरि बिचमा यसरी प्रश्न राख्दै जाने, तेर्स्याउँदै जाने हो भने हामीले सभामा सरकारको तर्फबाट भएका कामहरू स्पष्टसँग सुन्ने धैर्यता त राख्नु पर्यो नि त। के काम भइराखेको छ र 3 वर्षमा सरकारले खर्च गर्ने लक्ष्य राखेको रकम भन्दै गर्दाखेरि तपाईँ 3 वर्षको खर्च कसरी चाहिँ अहिले प्रस्तुत गर्न सक्नुहुन्छ भनेर दोहोरो प्रश्न गरेर सरकारलाई काम गर्न बाधा अड्काउन त भएन नि सभामुख महोदय। यसरी बाधा राख्दै जाने हो भने सरकारले जवाफ दिने भन्दा पनि, काम गर्ने भन्दा पनि प्रतिपक्षबाट कस्ता प्रश्न आउँछन् र त्यसको जवाफ दिनेमा मात्रै केन्द्रित हुनुपर्छ। त्यस कारणले गर्दाखेरि यो कुरो म सभामा सभामुख महोदय मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
यसभन्दा अगाडि बोल्ने प्रतिपक्षको पूर्ववक्ता मान्यज्यूले भन्नुभयो कि यो विभिन्न स्थानमा पार्किङ गरिएका गाडीहरूको विषयलाई लिएर यसमा चाहिँ सिङ्गो राज्यको अपमान हुने गरी नियम 21 को ङ, नियम 21 को घमा राज्यको नैतिकता र शिष्टाचारको प्रतिकूल हुने गरी उहाँले राज्यले परिचालन गरेको शब्द भन्ने त्यो शब्द प्रयोग गर्नुभयो। म यो शब्दप्रति घोर आपत्ति जनाउन चाहन्छु र नियमापत्ति पनि यस कारणले गर्न चाहन्छु कि एउटा व्यक्तिले गरेको क्रियाकलापलाई लिएर सिङ्गो राज्यलाई मुछ्न पाइँदैन र सिङ्गो राज्यले यदि परिचालन गरेको हो भने त्यो प्रमाण उहाँले यहाँ दिनु पर्यो। यो सदन मार्फत उहाँले राज्यले परिचालन गरेको प्रमाण दिन पर्यो र राज्य संवेदनशील छ र राज्यले संदिग्ध व्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्याउँछु भनेर पनि भनिसकेको अवस्थामा सर्वप्रथम तपाईँ यो भ्रमको पर्दा च्यातेर बाहिर निस्कनुहोस् र सामान्य जनतालाई पनि भ्रमित पार्न बन्द गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।